दसैँ लगाइसक्यो, खर्चपात केही छैन। अब यी दुईटा मान्छे नि कोही रहन्छन्, खसी कल्टी ठोकाइदिनु पर्यो।
ओ चतुरे, के तेरै गोठ हो र?
भन त झुत्रे, मेरै गोठ त हो त यो, अहिले नयाँ लिएको गोठ।
ओहो, खसी त झक्कर झक्करको रहेछन्।
झगड झगडका छन् के, तँलाई दसैँलाई चाहियो भए भन है।
ल एउटा खसी ले नि त, कति पर्छ?
ल अब यो रातो खसी अलि राम्रो छ, अलिकति त्योभन्दा अलिकति जेठो हो यो होइन, यही लैजा नि त।
अँ कतिमा भन् त ल, मोल गरिहाल त।
अब यो लिन त 30,000 लिन पर्ने, अब त गाउँठाउँको मान्छे तँलाई भएर 5,000 छुट 25,000 दे ल।
25,000 होइन, अब खसी लगभग लगभग 32-33 किलोभन्दा छैन होइन।
अँ हो
यो खसीको तँलाई त्यही 20,000 रुपियाँ दाम दिन्छु।
20,000।
अँ
ल खनखनी गर्न त छिटो, खनखनी गर्न।
1 2 3 4 5 6 7 8 9 10, ल पुरै छ ल ल ल लिएर गएँ है त।
ल ल राम्रोसँग लिएर जा है, अलि त्यो घारीको बाटो लिएर जाने फेरि।
ल ल ल।
ल बाख्राभित्र नसारिकन हिँडे, खसीले त दामले बोकेर हिँड्यो कि बाघले आएर लगायो भने भातलाई हुनु पऱ्यो। खसी चाहिँ कहाँ चाहिँ गयो होला लौ? अब म पनि त्यही त हो नि, काममा अलमल्ली कता गएँ कता गएँ, अहिले आउँदा खसी नै छैन, कहाँ चाहिँ गयो होला लौ? ओहो, तिनवटा छ, त्यो चाहिँ छैन, तलतिर छ कि हेर्नु पो पऱ्यो भाइ, कता पो गयो। सारा संसार खोजेँ, खसीले दाम्रो फुकाएर हिँड्यो भने कहाँ गयो कहाँ गयो, खसी नै छैन।
ए बन्दी मितो,
के छ? यहाँ सुन्न, मलाई त कत्रो पिर पऱ्यो यार।
तिम्रो दसैँको खसीको व्यवस्था के छ?
के को दसैँको व्यवस्था हुनु नि, दुईवटा खसी थियो दसैँमा बेच्छु भने एउटा खसी दामले सही छैन, गायब पो कहाँ गयो कहाँ गयो।
मैले नि चतुरीसँग एउटा रातो खसी झक्कर किनी चाहिँ एक कुटो खाऊ नि त तिमी, मलाई अलि बढी हुने भयो के, 35 किलो जति रहेछ लगभग लगभग तिमी 12-13 किलो मासु खाऊ।
रा रा के का 12-13 किलो मासु भने मेरै यत्र यत्र खसी छन्, यहाँ एउटा खसी गराएर आफू यहाँ चिन्तामा छु, उसलाई चाहिँ यहाँ खसी बिकाउन आउँछ। कहाँ रातो रातो रे?
रातो रातो 32-35 किलोको खसी।
32-35 किलोको खसी रे।
अँ चतुरीसँग ठ्याक्कै 20,000 किनी नि।
पक्कै मेरो खसी त्यसैले बेचे नि हुनसक्छ, हिँड्दा हेरौँ।
तिम्रो त्यो गोठ तल्लोपट्टि बाँधे हो, त्यसो भए त त्यसले मलाई त्यहीँबाट बेच्दै होला।
हो। ए चतुरेले मेरो खसी बेचे?
अँ
पख म त्यसलाई जसरी पनि भेटेर आउँछु।
ल
ए दिउन त आएरै खसी भयो, त्यही त त्यसरी भाग्नु त नपर्ने भनेर त।
ल जाऊ त चतुरीले समय हाल त जाऊ।
ल पख म जान्छु, म पख।
1 2 3 4 10,000 जति सपिङ गर्छु।
ओ चतुरे तँलाई फटा त, झुत्रेलाई मेरो घर खसी बेचेर पो हिँडेछ, तँलाई फटा त।
10,000 त किन आयो बन्दुक मित्र? होइन तिम्रो गोठा पो परेछ भने
के को तेरो गोठा नि, मेरो पैसा बोकेर ल्याएर खसी बेचेर तैँले त्यो 20,000मा बेच्ने, 30,000को खसी 10,000 घाटा लाएर बेच्ने त
थेत्तेरिका छ नि है बन्दुक मित्र। मेरो आजभोलि बिर्सिनी बिर्सिनी बानी भइसकेछ है।
बिर्सिन्छ।
मेरो
तैँले जानी जानी नजानी गरे तँलाई तँ फटा भएर हिँडिस् अहिले।
होइन होइन, मेरो गोठको रातो खसी बेची भने तिम्रो गोठको चाहिँ परेछ।
केटाहरूलाई कहिले बाख्रा पाले होइन, नचाहिँदो कुरो नगर, यहाँ साँचिलो नभन। पहिला म हेर 10,000 घाटा खान सक्दिनँ, झुत्रेलाई यो पैसा फिर्ता दिन्छु र खसी ल्याउँछु, अनि मात्रै तँसँग कुरा गर्छु। बढी कुरो गर्दछ तँलाई पढ मैले के का 2,000 तँलाई कारवाही गर्छु, बस्न मैले जाने त तँलाई के के गर्नुपर्छ मलाई थाहा छ।
2,000 चाहिँ देऊ न।
पहिला मेरो खसी त फिर्ता ल्याउन, पैसा नलिकन फिर्ता लिन पाइनँ, झुत्रे कहाँ गएर खसी ल्याउँछु।
थेत्तेरिका खत्तम भइगयो नि।